तर स्थानीय निर्वाचन भन्दै गर्दा एउटा राष्ट्रिय राजनीतिक दल स्थानीयमा, प्रदेशमा, सङ्घमा सबै ठाउँमा हाम्रो उपस्थिति रह्यो। यो 74देखि 79 सालसम्मको 5 वर्ष खेर गयो, खेर फालियो। जसले खेर फाल्यो उसले दण्ड पाउनुपर्छ। त्यो 3 तहको निर्वाचन हुँदै गर्दा 2074 साल भनेको शून्यबाट सुरु भएको होइन, खास गरिकन 60 सालबाट सुरु भएको संयुक्त आन्दोलन, संयुक्त आन्दोलनपछि 62 सालको आन्दोलन, 62-63को आन्दोलन पछाडि संविधान सभाको निर्वाचन, संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन, त्यस पछाडिको निर्वाचन 74 सालसम्म आइपुग्दै गर्दा करिब करिब हामीले एउटा अध्याय समाप्त गरेर नयाँ अध्याय प्रारम्भ गरेको। र 74को निर्वाचनमा सबै दलहरूले गरेको प्रमिस, बाचा भनेको एउटा चक्र टुङ्गियो, नयाँ अध्याय सुरु भयो। अब संविधानमा गरिएका जुन बाचाहरू छन्, जुन अनुबन्ध छ, जनतालाई म गर्छु भनेर भनिएका जुन अठोटहरू छन्, 74देखि यो अवधि भनेको त्यो अठोटलाई, त्यो बाचालाई पुरा गर्ने अवधि हो। त्यही कुरा लिएर हामी जनताको बिचमा आयौँ। 74बाट 79 सालसम्मको 5 वर्षमा आउँदै गर्दाखेरि हामीले हेऱ्यौँ भने नेपाल कम्युनिस्ट पार्टी, एमाले र माओवादी छुट्टै पार्टी थिए, तर 74देखि 79 सालसम्मको अवधिमा नेपाल कम्युनिस्ट पार्टी एउटा पार्टी बनेर सङ्घमा उहाँहरूले 5 वर्षको मौका पाउनुभयो, 6वटा प्रदेशमा सरकार चलाउने मौका पाउनुभयो र करिब करिब 400 भन्दा बढी स्थानीय तहमा एमाले र माओवादीको ठाउँ जोड्दै गर्दाखेरि प्रचण्ड बहुमत माथिदेखि तलसम्मको अवस्था भयो। संविधान निर्माण निर्वाचन सुरु पुरा भइसके पछाडि एउटा राजनीतिक दलले अपेक्षा गर्न सक्ने, मलाई जसरी अहिले हामी 3 तहको सरकार मलाई देऊ भनेर भन्छौँ, हामीले हेऱ्यौँ त्यो हिसाबले तिनै तहको सरकार पाएको अवस्था, केन्द्रमा पनि सरकार, प्रदेशमा पनि सरकार, स्थानीय तहको पनि सरकार। यो त 100% कुनै दलले पाउने अपेक्षा गर्ला, चाहना राख्ला फरक कुरा हो। 100% नपाउने हो भने सामान्यतया योभन्दा अनुकूलको अवस्था कुनै पनि दललाई हुँदैन, हिस्टोरिकली पनि कहिले भएको थिएन। त्यस्तो अवस्थामा 74देखि 79को 5 वर्ष नेपाल कम्युनिस्ट पार्टीले मौका पाएको हो। आज 79 सालको निर्वाचनमा जाँदै गर्दा चाहे त्यो स्थानीय निर्वाचन होस्, चाहे आम निर्वाचन होस्, अब हामी निर्वाचनको वर्ष सुरु भयो, अहिले स्थानीय निर्वाचन छ, हामी मङ्सिरमा दुईवटा निर्वाचन गर्छौँ। यो निर्वाचनको वर्षमा आज हामी चुनावको बेलामा हामी हेर्दैछौँ हाम्रो मुद्दाहरू के छन्। हामी फेरि संविधानको मुद्दामा, सरकारको मुद्दामा, सङ्घीयताका मुद्दामा, राजनीतिक अस्थिरताका मुद्दामा, जुन हामी 10 वर्ष अगाडि जुन मुद्दामा चुनाव लड्थ्यौँ, आज पनि हामी त्यही मुद्दामा चुनाव लड्ने अवस्था आएको छ। जबकि 79 सालको निर्वाचन लड्दै गर्दा चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे माओवादी होस्, हाम्रा चुनावको मुद्दै बेग्लै हुनुपर्थ्यो। किनकि 74देखि 79 सालले नेपाललाई नयाँ ट्र्याकमा हालेको थियो। त्यो जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पाएको, त्यो जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पाएको 5 वर्षको यो जिम्मा 74देखि 79 सालको यो अवधिको मूल्याङ्कन हुनैपर्छ। यो अवधिको मूल्याङ्कन भएन भने नेपालको राजनीतिमा जवाफदेहिता रहँदैन, निर्वाचनको अर्थ रहँदैन। त्यसैले हामीले हाम्रो सङ्कल्प पत्रको पहिलो खण्डमा हामीले यो 5 वर्षको अवधिको मूल्याङ्कन कसरी गर्ने, हाम्रो आँखाबाट हेर्दै गर्दा कस्तो देख्छौँ, नेपाल कम्युनिस्ट पार्टीले कस्तो अभूतपूर्व मौका पाएको थियो, त्यो मौकाको खेर कसरी फाल्यो, यो सरकार नेपाल कम्युनिस्ट पार्टीले 74 सालमा मौका पाइसकेपछि यहाँसम्म आइपुग्दै गर्दा आज उसको सरकार छैन, तर आज नेपाल कम्युनिस्ट पार्टी नै छैन, दुईटा पार्टी बनेको छ। तर यसको जवाब कसले दिने हो? यसको जवाब काङ्ग्रेसले दिनुपर्ने हो, यसको जवाब अदालतले दिनुपर्ने हो, यसको जवाब मतदाताले दिनुपर्ने हो, यसको जवाब नेपाल कम्युनिस्ट पार्टीले दिनुपर्ने हो भन्ने प्रश्न हामीले यसमा उठाएका छौँ। नेपाल कम्युनिस्ट पार्टीको सरकारले प्रारम्भिक वर्षहरूमा के काम गर्यो, सङ्घीयता विरोधी उसको चरित्र, संवैधानिक निकायको कम्युनिस्टीकरण, विभेदकारी नागरिकताको पक्षधरता, सार्वजनिक सम्पत्तिको लुट, भ्रष्टाचार र अनियमितता, सांस्कृतिक अधिकार हनन गरी गुठीको जमिनको भूमाफियाकरण, कम्युनिस्ट शासनको कोरोना काल कसरी हामीले व्यतीत गरायौँ र यसै गरिकन प्रतिनिधि सभाको विघटनका ती घटनाहरूको फेरिस्त कसरी भयो र त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दै आएको कि यो परमादेशबाट बनेर आएको सरकार भनेर भन्दै आएकोलाई एक कुरा उहाँलाई सम्झाइदिनु पर्ने आवश्यकता हामीले महसुस भयो कि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी नै सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी बनाएर नेकपा एमाले र माओवादीलाई विधिवत रूपमा विसर्जन गरिसकेपछि सम्मानित अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी जन्माएको हामीले यो स्मरण गराउनु पर्ने भएको छ। र जसलाई अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले खास गरिकन पार्टीको तर्फबाट पूर्व प्रधानमन्त्रीजीले, पार्टीका साथीहरूले विकास विकास विकास, हाम्रो पालामा यस्तो विकास भयो, हामीले त्यो अस्पताल बनायौँ, त्यो बाटो बनायौँ भनेर तथ्य तथ्याङ्कलाई तोडमोड गरेर राख्नुभएको छ। हामी बाध्य छौँ कि हामीले जनतालाई बताउनु पर्नेछ, तथ्यले के भन्छ, प्रमाणले के भन्छ, तथ्याङ्कले के भन्छ, वास्तविकता के थियो भन्ने कुरा बताउनु पर्नेछ, जसलाई हामीले यसमा राखेका छौँ। र यति पछाडि 5 वर्षको मूल्याङ्कन नेपाल कम्युनिस्ट पार्टीको मात्र होइन, 5 वर्षको मूल्याङ्कन हाम्रो पनि हुनुपर्छ कि नेपाली कङ्ग्रेसले पनि 5 वर्षको जिम्मा पाएको थियो।
हामीले मूलतः यो 5 वर्ष प्रतिपक्षमा बस्ने जिम्मा पाएका थियौँ। हाम्रो प्रतिपक्ष काल कस्तो रह्यो, प्रदेशमा पनि प्रतिपक्ष जिम्मा पायौँ हामीले। प्रतिनिधि सभा विघटन भइसके पछाडि पनि म स्मरण गराउँछु, नेपाली कांग्रेस सरकार बनाउन गएको होइन। हामीले नेकपा एमाले र नेकपा माओवादीलाई तपाईँहरू मिलेर नेकपा बनाउनु, सरकार बनाउनुहोस् भनेको हो। तर आज नेकपा एमालेको पदाधिकारीको रूपमा रहनुभएको नेताहरू, सुरेन्द्र पाण्डेदेखि भीमरावलसम्मको नेताहरू, अहिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष रहनुभएको प्रचण्ड लगायतको माधव नेपालसम्मको नेताहरूले यो संसद अरू कसैले जोगाइदिन सक्दैन, नेपाली कांग्रेसले जोगाइदिनु पर्यो भनेर हामीसँग उभिएर हाम्रो समर्थन तपाईँलाई हुन्छ भनिसके पछाडि त्यो समर्थनका आधारमा हामीले सरकार किन बनायौँ, यो गठबन्धन किन बनायौँ, हामी प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि सरकार बनाउँदैन भन्दा भन्दै सरकार बनाउने ठाउँमा किन पुग्यौँ, यो सरकार बनाइसकेपछि हामीले के के कामहरू गरिरहेका छौँ, कस्तो अर्थतन्त्र हामीलाई विरासतमा दिइएको थियो र त्यो अर्थतन्त्रलाई सम्हाल्ने काम हामीले कसरी गरिरहेका छौँ भन्ने कुरा हामीले पहिलो खण्डमा गरेका छौँ। यो पहिलो खण्डमा तपाईँहरूले आम मतदाता साथीहरूले हाम्रो राजनीतिक, खास गरिकन समसामयिक राजनीति, हामीले धेरै पुराना कुराहरू, वर्षौँ अगाडिका हाम्रा आफ्ना आन्दोलनका हाम्रा आफ्ना दाबीहरू, हाम्रा आफ्ना पोजिसन्सहरू, यसका बारेमा हामीले धेरै चर्चा गरेका छैनौँ। किनकि यो आवधिक निर्वाचन हो, 74देखि 79 सालसम्मको र स्थानीय निर्वाचन। तर स्थानीय निर्वाचन भन्दै गर्दा एउटा राजनीतिक, राष्ट्रिय राजनीतिक दल स्थानीयमा, प्रदेशमा, सङ्घमा सबै ठाउँमा हाम्रो उपस्थिति रह्यो। यो 74देखि 79 सालसम्मको 5 वर्ष खेर गयो, खेर फालियो, जसले खेर फाल्यो उसले दण्ड पाउनुपर्छ। एउटा अवधिको मूल्याङ्कन त्यसरी गरिएन भने अर्को अवधि पनि त्यसरी जान्छ भन्ने हामीले आफ्नो विचार प्रस्तुत गरेका छौँ। एउटा छुट्टै सेक्सन छ यो।